त्यसको पुनर्स्थापनाको मागसहित संवैधानिक परीक्षणको लागि अदालतमा जाने सोही निर्णय बमोजिम नेकपा एमाले संसद तर्फबाट विघटित प्रतिनिधि सभाको संसदीय दलकै तर्फबाट तत्कालीन प्रमुख सचेतक र सचेतक रिट संस्थागत निर्णय मार्फत सबैको प्रतिनिधित्व गर्दै आज नेकपा एमाले संसद पुनर्स्थापनाको मागसहितको रिट निवेदन सम्मानित सर्वोच्च अदालतमा दायर गरेको छ। त्यसको दर्ताको आवश्यक प्रक्रियाहरूमा अगाडि बढेको छ। विशेष गरी हामीले लिएको यस रिट निवेदनमा माग दाबी भनेको गएको भदौ 27 गते जसरी प्रधानमन्त्रीको नियुक्ति भयो, जुन नियुक्ति असंवैधानिक छ, जनादेशभन्दा विपरीत छ, संविधानको प्रावधानभन्दा बाहिर छ, संविधानले दिएको अनुमति भित्रबाट त्यो रहेको रहेन। संसदको सदस्य नभएको व्यक्तिलाई हाम्रो संविधानले सरकार प्रमुखको रूपमा, प्रधानमन्त्रीको रूपमा स्वीकार गर्न सक्दैन। त्यति मात्रै होइन, नेपालको संविधानको धारा 132(2) बमोजिम प्रधान न्यायाधीश वा न्यायाधीशलाई सरकारी कामकाजहरूमा लगाउन पनि मानवाधिकार आयोग बाहेक अन्य त्यो अनुमति छैन। प्रधानमन्त्री बन्ने कुरा त त्यो धेरै परको कुरा हो। त्यस आधारबाट संविधानले दिएको प्रबन्धभन्दा बाहिर संसदको सदस्य नरहेको व्यक्ति, पूर्व प्रधान न्यायाधीश रहेको व्यक्ति, त्यस्तो व्यक्तिलाई प्रधानमन्त्री बनाउने कुरा नै असंवैधानिक छ। त्यो कुरा खारेजी गरिनुपर्छ भन्ने कुरा एउटा। दोस्रो कुरा, त्यस्तो सरकारले हठात मन्त्री परिषदको पनि विस्तार नगरिकन प्रधानमन्त्री नियुक्ति भएको आधी घन्टा बित्दा नबित्दै प्रतिनिधि सभाको विघटन भदौ 27 गते मध्यरातमा गर्नुभयो। त्यो कुरा अर्को घोर अलोकतान्त्रिक हो, जनादेश विपरीतको कुरा हो, जनतामा निहित सार्वभौम सत्ता त्यो भावनाको प्रतिकूल हो, विपरीत हो, संविधानको प्रावधान विपरीत हो। त्यस कारणले गर्दा यो चिज सच्याइनुपर्छ। त्यो विघटन यो असंवैधानिक छ। असंवैधानिक क्रियाकलापलाई सम्मानित सर्वोच्च अदालतबाट सच्याउँदै संसद पुनर्स्थापना गरिनुपर्दछ। यो कुरालाई हामीले मुख्यतया प्राथमिकता दिएका छौँ। साथसाथै हाम्रो भनाइ के हो भने संसद पुनर्स्थापना हामीले केवल पुनर्स्थापनाका लागि मात्रै छैन, हामीले पुनर्स्थापित संसद मार्फत केही विशेष गरी अहिले राजनीतिक वृत्तमा उठेको राजनीतिक प्रश्न वा अन्तर्विरोधका रूपमा रहेका कैयौँ कानुनी वा संवैधानिक प्रबन्धहरूलाई पनि व्यवस्थित गरेर जान पर्छ भन्ने विषयलाई पनि पुनर्स्थापित संसदबाट हामीले काम गर्न सकिने गरी अगाडि बढ्नुपर्छ। त्यो भावलाई पनि हामीले रिट निवेदनमा ती उल्लेख गरेका छौँ। यस आधारबाट भन्दाखेरि सिङ्गो मुलुक जसरी अलोकतान्त्रिक ढङ्गबाट गयो, जनादेशभन्दा बाहिरबाट गयो, संविधानले दिएका प्रावधान वा अनुमतिभन्दा बाहिरबाट जसरी सञ्चालन चल्ने अवस्था बन्यो, त्यसलाई सच्याउने एउटै मात्रै विधि भनेको संसदको पुनर्स्थापना हो। त्यही पुनर्स्थापित संसदबाट नै मुलुकका समग्र राजनीतिक प्रश्न वा अन्तर्विरोधहरूको हल गरेर मुलुकलाई एउटा स्थायित्वतर्फ सुशासन र भ्रष्टाचार अन्त्य गर्न आवश्यक कानुनी प्रबन्धहरू के बनाउन पर्ने हो, सुधार गर्न पर्ने हो, त्यसका लागि पनि संसद मार्फत नै काम गर्न पर्ने, संविधानका कैयौँ विषयवस्तुमा संशोधन गर्न पर्ने हो भने राष्ट्रिय सहमति कायम गरेर त्यही मार्फत पनि गर्न पर्ने हो। त्यस कारणले गर्दा संसद पुनर्स्थापना गरी पुनर्स्थापित संसदबाट वैध सरकार निर्माण गर्ने, सर्वपक्षीय सर्वदलीय अन्तरिम राष्ट्रिय सरकार जहाँ जेनजी युवाहरूको पनि सहभागिता गरेर जाने र अर्ली इलेक्सनमा मुलुकलाई लैजाने, त्यो पथबाट जानुपर्छ भन्ने एउटा भावका साथ, त्यो राजनीतिक उद्देश्यका साथ हामीले यो रिट निवेदन।